जस्तै तपाईँले यो इन्डोर प्लान्टकै कुरा गरिराख्दाखेरि मलाई यो एउटा स्नेक प्लान्ट भन्ने चाहिँ यतिखेर एउटा भाइरल पनि भयो।
हजुर
जस्तै यो स्नेक प्लान्ट चाहिँ घरभित्र राख्नु न, यसले शुभ गर्दैन भनेर पनि धेरैले भन्नुभयो। टिकटकमा त्यो भाइरल भयो, सबैले आफ्नो घरमा भएको त्यो स्नेक प्लान्टलाई सबैले फाल्नुभयो।
हजुर।
यो खास के हो, यसको चाहिँ अलिकति वास्तविकता बताइदिनुहोस् न।
यो चाहिँ कस्तो भने एउटा लहर जस्तो नै आउँछ, तर भित्र राख्न नहुने भन्ने प्लान्ट होइन।
अह
कसैले चाहिँ यसले चाहिँ विषादी लाग्छ है भनेर एउटाले भन्यो भने त्यो लहरमा जाने हुन्छ हुन चाहिँ।
हजुर
त्यसको कारणले चाहिँ यो लहर आएको हो। यो रबर प्लान्टले खासै त्यो गर्ने होइन। कसले अब के एउटा हिन्स ल्यायो त्यो चाहिँ हिन्स सबैले सुनेर मात्रै हो। अब रबर प्लान्ट भने त सबै वास्तु अनुसारले हेर्ने हो भने सबै वास्तुको लागि चाहिँ रबर प्लान्ट ठिक हो के अरे नै स्नेक प्लान्ट ठिक हो भन्छ।
हजुर अह स्नेक प्लान्ट हजुर।
अनि त्यो चाहिँ अब एउटा भ्रम जस्तो मलाई चाहिँ जहाँसम्म लाग्छ यो भ्रम जस्तो लाग्छ। त्यसले चाहिँ वास्तु अनुसारले हेर्ने हो भने नि स्नेक प्लान्ट भनेर चाहिँ इन्डोर प्लान्टको लागि र अक्सिजन दिनको लागि इन्डोर प्लान्टमा अत्याधिक युज हुने प्लान्ट हो।
कृषि अनि कृषकका कुरा यो हो एग्रो टिभी नेपाल, साथमा छु म गणेश कँडेल। आज हामी स्वर्णिमा नर्सरीतर्फ आइसकेका छौँ। आज यहाँ के के बिरुवा पाइन्छ यस विषयमा तपाईँहरूलाई हामी देखाउनेछौँ। यहाँका सञ्चालक हामीसँग आज कुराकानीमा जुट्नु भएको छ, उहाँलाई स्वागत गरौँ। र यहाँलाई स्वागत छ।
नमस्ते। हजुर,
जस्तै यहाँ के के को बिरुवा पाइन्छ?
यहाँ तपाईँको अब इन्डोर आउटडोरदेखि लिएर फलफुल तपाईँको अन्य त भेराइटीहरू पाइन्छ यहाँ। अनि त्यसकै विषयमा चाहिँ अब इन्डोरको लागि अब धेरै भेराइटीहरू हुन्छ, आउटडोरको लागि पनि धेरै भेराइटीहरू हुन्छ। त्यसकोमा भेराइटी आउटडोरमा चाहिँ अब तपाईँको धुपीहरू भयो, अब तपाईँको चाहिँ यो मधुकामिनी भन्छ, अनि जेस्मिनहरू भयो, यिनीहरू अब यो रेक्सन, यिनीहरू चाहिँ आउटडोर हो।
हजुर, इन्डोर हो कि आउटडोर हो यो? यिनीहरू आउटडोर हो।
यिनीहरू चाहिँ आउटडोर हो। अनि अब सिजनलहरू हुन्छ, विभिन्न थरीका सिजनलहरू हुन्छन् त्यो आउटडोरको लागि। अब इन्डोरको लागि पनि अब तपाईँको अक्सिजन प्राप्त हुने खालका चाहिँ इन्डोरका चाहिँ प्लान्टहरू नै हुन्छन्। त्यो चाहिँ अब
त्यसो भए हामी यसो गरौँ न, यसलाई जस्तै दर्शकलाई सर देखाउँदै यहाँ के के छ होइन, त्यो गर्दा अझै दर्शकलाई पनि हेर्न अलि आनन्द आउँछ।
हजुर हजुर हजुर।
के के छ यहाँबाट सुरु गरौँ न, के के छ बिरुवाहरू, ल तपाईँले देखाउँदै के के यसको बारेमा।
अब बिरुवा चाहिँ अब तपाईँको यो पनि आउटडोरै हो, यो बाह्रमासे नै फुल्छ यो।
हजुर हजुर,
यसलाई चाहिँ हेबिस्कस भन्छ, यसको नाम चाहिँ यो हेबिस्कस भन्छ।
यो चाहिँ आउटडोर हेभी स्कस। हजुर
अनि यो चाहिँ अब बाह्रमासे नै फुलिरहेको छ। यो अब आउटडोर भयो। अब तपाईँको यो समी भन्छ, यो पनि आउटडोर नै भयो।
हजुर
अब यो मधुकामिनी भन्छ,
हजुर
यसको पनि यो चाहिँ जेस्मिनको भेराइटी पनि हो।
हजुर।
यसको फुल फुल्ने टाइममा चाहिँ यसको फुलको चाहिँ बास्ना आउँछ। अब यो पनि आउटडोरै भयो।
भनेपछि यो फुल फुल्ने चाहिँ कहिले फुल्छ यो चाहिँ?
यो वर्षमा दुईचोटि तिनचोटि जति फुल्छ। अनि मसिनो मसिनो सेतो सेतो फुल्छ।
हजुर
अनि यसको चाहिँ फुल एकदम बास्ना आउँछ। अब यो अब फलफुलमा यो अम्बाहरू भयो, ताइवानी बाह्रमासे अम्बा भन्छ यसलाई।
हजुर हजुर।
यो चाहिँ बाह्रमासे अम्बा हो, यो ताइवानी।
बाह्रमासी भन्नाले कस्तो, यो ताइवानबाट आएको हो कि कस्तो, कहाँबाट के हो यो, अलिकति बताइदिनुहोस् न।
हजुर, यो चाहिँ ताइवानी। अब यो ताइवानी, यसको अब प्रजाति ताइवानी पनि भन्छ यसलाई चाहिँ।
हजुर हजुर।
भित्र रातो बाहिर चाहिँ अब त्यो सेतो भइहाल्यो।
जस्तै यो हाम्रो नेपालमा पाइने अम्बा र यसमा चाहिँ के फरक छ त्यस्तो?
यसमा भने नेपालमा पाउने अम्बा भनेको यहाँको लोकल भयो, त्यो चाहिँ वर्षमा एकचोटि फल्ने भयो।
अह
अब यसमा चाहिँ कस्तो भने यो चाहिँ हाइब्रिडमा पनि भयो, अनि यो चाहिँ वर्षमा दुईचोटि फल्ने भयो। बाह्रमासे भने वर्ष दुईचोटि फल्ने भयो।
ए हाइब्रिड भयो, वर्षमा दुईचोटि फल्ने भयो यो चाहिँ।
हजुर,
जस्तै यो चाहिँ जाप पनि हुन्छ कि नेपालको सीमित ठाउँमा मात्रै हुन्छ कि के छ यसको चाहिँ?
यो लगभग लगभग अलि हिमालभन्दा अलि थोरै गर्मी ठाउँ त्यस्तो टाइपमा हुन्छ, तर अलिक चिसो ठाउँमा अलिक कम हुन्छ।
हजुर। कति हाइटमा चाहिँ हुन्छ यो नेपालको?
यो नेपालको लगभग तपाईँको लगभग 5-4 हजार मिटर जति,
हजुर।
चार के भन्छ अब 4000 भनौँ न।
जस्तै यो फलफुलकै कुरा गरिराख्दाखेरि जस्तो अम्बा त हामीले यसको विषयमा अलिक कुरा त गऱ्यौँ, अरू के छ त्यस्तो
हजुर हजुर। यो अम्बामा, अम्बा बाहेक अरू फलफुल भन्नुभयो, अम्बा बाहेकको फलफुल त अलिक पछाडि नै छ।
अम्बा बाहेक अरू? हजुर हजुर हजुर, ठिक छ, त्यसलाई हामी उता कुरा गर्दै गरौँ न।
अब
यहाँ चाहिँ के छ यहाँ चाहिँ बताउँदै आउनुहोस्।
हजुर, अब यो भयो, यो पनि इन्डोर प्लान्टै भयो, यसलाई रबर प्लान्ट भन्छ।
हजुर हजुर
यो इन्डोर प्लान्ट भयो, यिनीहरू यो सबै इन्डोर प्लान्टहरू नै हो। होइन, मैले हजुरलाई उता जेस्मिन त्यो जुन मधुकामिनी भने यो पनि यो त्यही जातिमा पर्यो।
हजुर
अब यो सिजनलहरू भए, अब यिनीहरू चाहिँ यो चाहिँ मौसम यो वातावरण अनुसारको कुन सिजनल भन्ने हुन्छ। अहिले सयपत्री छ यो सिजनलमा।
हजुर
अब यो ड्रेसिनाहरू भन्ने भयो, यिनीहरू यो पनि इन्डोर प्लान्ट नै हो। अब यो चामोडोरा भन्छ यसलाई, यो पनि इन्डोर प्लान्ट नै हो।
हजुर।
यो चाहिँ अक्सिजन अब पर्याप्त मात्रा अक्सिजन दिने प्लान्टहरू पर्छन् यिनीहरू।
जस्तै तपाईँले यो इन्डोर प्लान्टकै कुरा गरिराख्दाखेरि मलाई यो एउटा स्नेक प्लान्ट भन्ने चाहिँ यतिखेर एउटा भाइरल पनि भयो।
हजुर
जस्तै यो स्नेक प्लान्ट चाहिँ घरभित्र राख्नु न, यसले शुभ गर्दैन भनेर पनि धेरैले भन्नुभयो। टिकटकमा त्यो भाइरल भयो, सबैले आफ्नो घरमा भएको त्यो स्नेक प्लान्टलाई सबैले फाल्नुभयो।
हजुर,
यो खास के हो, यसको चाहिँ अलिकति वास्तुको बताइदिनुहोस् न।
यो चाहिँ कस्तो भने एउटा लहर जस्तो नै आउँछ, तर भित्र राख्न नहुने भन्ने प्लान्ट होइन।
अह
कसैले चाहिँ यसले चाहिँ विषादी लाग्छ है भनेर एउटाले भन्यो भने त्यो लहरमा जाने हुन्छ हुन चाहिँ।
हजुर
त्यसको कारणले चाहिँ यो लहर आएको हो। यो रबर प्लान्टले खासै त्यो गर्ने होइन। कसले अब के एउटा हिन्स ल्यायो त्यो चाहिँ हिन्स सबैले सुनेर मात्रै हो। अब रबर प्लान्ट भने त सबै वास्तु अनुसारले हेर्ने हो भने सबै वास्तुको लागि चाहिँ रबर प्लान्ट ठिक हो के अरे नै स्नेक प्लान्ट ठिक हो भन्छ।
हजुर अँ स्नेक प्लान्ट। हजुर।
अनि त्यो चाहिँ अब एउटा भ्रम जस्तो मलाई चाहिँ जहाँसम्म लाग्छ यो भ्रम जस्तो लाग्छ। त्यसले चाहिँ वास्तु अनुसारले हेर्ने हो भने नि स्नेक प्लान्ट भनेर चाहिँ इन्डोर प्लान्टको लागि र अक्सिजन दिनको लागि इन्डोर प्लान्टमा अत्याधिक युज हुने प्लान्ट हो।
जस्तै अब तपाईँले यो भनिराख्दाखेरि जस्तै धेरैले त घरबाट फाल्नु भयो नि, त्यसपछि तपाईँकोमा यो व्यापार भइरहेको छ कि छैन यसको?
हजुर हजुर, भइरहेछ।
त्योभन्दा बढी भएको छ कि के छ?
कसै कसैले सुनाउनु भएको छ होइन यसो यसो भनेर।
हजुर
अनि हामीले अब हामीले भनेर जस्तै अब यो चाहिँ भ्रम हुनसक्छ। खास अब यो अनुसारको यो वास्तु अनुसारले अब अक्सिजनको चाहिँ पर्याप्त मात्रा चाहिँ दिने भएको कारणले यो चाहिँ ठिक हो, तर त्यो चाहिँ हामीलाई जहाँसम्म लाग्छ त्यो चाहिँ भ्रम हुनसक्छ है भनेर भन्छौँ।
हजुर।
अनि त्यो भनिसकेपछि जस्तो हाम्रो नियमित रूपमा चाहिँ व्यापार भएको थियो, अहिले पनि त्यही स्नेक प्लान्टहरू व्यापार भइरहेको छ।
जस्तै घरभित्र अरू राख्ने त्यो शुभ हुने खालको बिरुवा चाहिँ के छ तपाईँको यहाँ?
अब तपाईँको यो भन्छ यसलाई यो मनी ट्री भन्छ, मनी ट्री भन्छ।
मनी ट्री।
अब तपाईँको चाहिँ अब पैसा इन्कम मनी ट्री, अब नामै इङ्ग्लिसमा मनी भने पैसा भइहाल्यो, अब ट्री भने रुख भयो।
ल देखाउनुहोस् त यसको बारेमा अलिकति के छ बताइदिनुहोस्। अह अह अँ देखाउनुहोस् त यसलाई अलिक नजिकबाट।
अब मनी ट्री भने अब पैसा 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 चाहिँ अब तपाईँको पैसा इन्कम हुन्छ भन्छ, अनि मनी प्लान्ट भन्छ।
यो के हो यो खास चाहिँ? जस्तै तपाईँले भनिराख्दाखेरि जस्तै यो मनी ट्रीबाट चाहिँ पैसा इन्कम हुन्छ भन्नुभएको छ, यो चुप लाएर बसेर यो ट्रीलाई घरमा गएर राखेर हुने हो कि के हो?
त्यो त होइन, त्यो त अब आफ्नो मेहनत त अब तपाईँको चाहिँ म यसरी बसेर त कहाँबाट आउँछ र, तर मेहनत गर्न हामीले त अब छोड्न चाहिँ भएन।
अह अह
तैपनि मनी ट्री भनिसकेपछि पैसाको रुख, अनि एउटा अब आत्माले पनि के भने एउटा परिश्रम पनि गर्नु पर्यो।
अह
ओहो यो मैले यो चाहिँ तपाईँको राखेको छ, केही चाहिँ इन्कम हुन्छ कि भनेर आस्था पनि एउटा राख्यो, अर्को मेहनत पनि गर्नु पर्यो। मेहनत बिना नै यो राख्दा राख्दै त पैसा त आउँदैन।
ए अँ हो हो
मनी ट्री देखाउनु यो हो।
नै यो यसलाई मनी ट्री भन्छ।
मनी ट्री। हजुर।
मनी ट्री
यो चाहिँ कतिको व्यापार हुन्छ यसको चाहिँ?
यसको पनि ठिकै, अब त्यस्तो अचम्मै मार्केटभन्दा अचम्म पनि होइन, नभएको पनि होइन, ठिकै।
अह
अब कुनै कस्टमरलाई अब चाहिँ यो अलरेडी भइरहेको हुन्छ, नचाहिने हुन्छ। अब कसै कसैको साथीभाइहरूले गिफ्ट दिया हुन्छ, कस्तो के हुन्छ होइन, त्यसले गर्दाखेरि अब व्यापार त यसको पनि ठिकै हुन्छ, यसको पनि मनी ट्रीको पनि व्यापार हुन्छ, राम्रै हुन्छ।
यसमा पनि राम्रै हुन्छ। ठिक छ। अब यो यहाँ धुपी पनि रहेछ, यो धुपी पनि धेरै प्रजातिको होला।
यो धुपीहरू धेरै प्रजातिको हुन्छ। तपाईँको अब यसैलाई गोल्डन धुपी भन्छ।
यो चाहिँ कुन चाहिँ हो यो? गोल्डन धुपी।
गोल्डन धुपी भन्छ यसलाई चाहिँ। तपाईँको अब यो चाहिँ आफूले कस्तो मोडलमा लाने कटिङ गरेर त्यही मोडलमा लान सकिन्छ यो धुपीलाई चाहिँ।
हजुर। ए जस्तो आकार बनाउन सक्यो त्यस्तो बन्छ यो।
यो चाहिँ त्यो भन्छ।
हजुर
अब यसलाई मयूरपङ्खी भन्छ। यो चाहिँ अब तपाईँको यो चाहिँ आकार बन्दैन, हामीले अब बनाउन अब मिलेन यसलाई चाहिँ।
हजुर। ए आकार बनाउनु मिलेन त्यो, जस्तै सिधा माथि मात्रै जाने भयो।
यो चाहिँ जाने भयो।
जस्तै यो धुपीमा जस्तै केही त्यस्तो बिउ जस्तो देखिँदैन, त्यहाँ देखिया छ।
त्यो बिउ नै हो त्यसको त्यो।
ए बिउ नै हो त्यो?
यसको चाहिँ बिउ नै हो, यसको चाहिँ बिउ, यसमा चाहिँ बिउ आउँछ, अरूमा चाहिँ बिउ आउन्न।
हजुर हजुर
अनि अब तपाईँको यो गोल्डेन भयो, यो मयूरपङ्खी भयो, तपाईँको फेरि यिनीहरू यो साइजको भनेको चाहिँ लेमन भन्छ।
हजुर।
यसमा चाहिँ कागतीको बास्ना आउँछ।
ए लेमन, लेमन धुपी।
लेमन धुपी, हजुर लेमन धुपी।
यसको चाहिँ के छ यसको विशेषता?
यसको विशेषता भने एक अब यो आफै धुपीमा सो भइहाल्यो, यसलाई चाहिँ त्यति कटिङ गरिराख्नु पर्दैन, यो चाहिँ आफ्नै मोडलमा यही टाइपमा गइरहेको हुन्छ।
ए हजुर हजुर
अनि यो चाहिँ अब तपाईँको कपडातिर यस्तो डल्लिएर हिँड्दाखेरि पनि लेमनको बास्ना आउँछ, चुडेर तपाईँले हल्का यस्तो थोरै सुँघ्नु भयो भने नि कागतीको बास्ना आउँछ कि।
हजुर। ए कागती बास्ना आउँछ।
हजुर।
जस्तै यो
अनि अब गार्डनरमा अब राख्दाखेरि दुबोहरू बिछ्याएर चट्ट बिचमा साइड साइडमा कसरी राख्ने आफूले सजाउँदाखेरिको म्याचिङ देखिन्छ।
हजुर जस्तै
यो धुपीको प्रजातिहरूमा त्यही म्याचिङ नै गराउने हो।
जस्तै यो फुलहरू रहेछ जस्तो तपाईँको यतापट्टि।
यो भन्नुभयो, यो त इन्द्रकमल हो।
हजुर।
यसलाई यो पनि जस्मिनै जस्तै हो, यो बाहना आउँछ इन्द्रकमल।
इन्द्रकमल। ए
यो शुभ शुभ फुल पनि भन्छ यसलाई, भनौँ न अब शुभ के शुभको लागि यो इन्द्रकमल हो।
अह हजुर।
यो चाहिँ यो बास्ना पनि आउँछ राम्रो।
जस्तै गोदा यो के भन्छ यसलाई? सयपत्री?
यो सयपत्री, यो चाहिँ अब सिजनलमा पर्छ
सयपत्री फुल। यो चाहिँ यो कहिले दसैँमा मात्रै तिहारमा मात्रै हुने होला खास यो?
होइन। त्यो तिहारमा भने चाहिँ लोकल टाइपको चाहिँ तिहारमा मात्रै फुल्ने हुन्छ। यो अब यो चाहिँ हाइब्रिडमा भयो।
हजुर
हाइब्रिडमा चाहिँ अब तपाईँको लगभग लगभग सयपत्री 12 मासे नै हुन्छ।
हजुर।
हजुर। अब यो लट भयो, अब फेरि योभन्दा अगाडिको लट उता गइसक्यो, अब फेरि पछाडिको लट आइसकेको छ। अब यो चाहिँ
जस्तै यहाँभित्र पनि यहाँ धेरै देखियो, यो के के हो बताउनुहोस् न यो यिनीहरू।
यो तपाईँको यो बोन्साई हो, यो बोन्साई हो, यो बोन्साई भने यसको चाहिँ यो चाहिँ अब तपाईँको इन्डोर प्लान्ट नै हो।
बोन्साई, बोन्साई।
यो माथिको चाहिँ ग्रिनेरी नै हुन्छ, तलको अब यो बोन्साई भनेको
यो जरा त कस्तो मुलाको आकार देखिरहेको छ त, के हो यो?
यसलाई चाहिँ कस्तो भने पुरानो बोट बनाएर यो चाहिँ यसलाई आकार निकाल्ने, यसलाई हाइट हुन नदिने, यो चाहिँ आकार यसको सो भनेको यो हो, यो बोन्साई भन्छ यसलाई।
हजुर। हजुर, बोन्साई।
हजुर।
अरू के के छ त्यहाँभित्र चाहिँ?
अब यो जिरानेम बाह्रमासे नै भयो, यो जिरानेम भन्छ यसलाई चाहिँ, जिरानेम, यो यिनीहरू यो जिरानेम भयो, यो बाह्रै मासे फुलिरहेको छ।
जिरामेन। हजुर हजुर
अब यो ह्याङ्गिङतिर भएको पनि त्यही हो। अनि अब तपाईँको यस जिरानेममा चाहिँ अब एउटा ह्याङ्गिङ र नन ह्याङ्गिङ भनेर चाहिँ ह्याङ्गिङ नन ह्याङ्गिङ भनेको यो टाइपमा जान्छ, लहरा टाइपमा।
हजुर हजुर।
अब यो नन ह्याङ्गिङ भनेर चाहिँ लहरा जाँदैन, बुसीबाट आउँछ।
लहरमा जाने त्यतिकै ठाउँमा मात्रै सीमित देखिने भयो त्यो चाहिँ।
हजुर यो चाहिँ बाह्रै मासे फुल्छ।
हजुर। जस्तै यहाँ सुन्तला पनि देखियो, हेर्नुहोस् त, यो कुन प्रजातिको सुन्तला हो यो?
हजुर सुन्तला, यो गोर्खा मनकामनावाला।
ए गोर्खा मनकामना, यो त धेरै फेमस पनि भयो है एकताका, उसको त गीत पनि बन्यो क्यारे।
हजुर यो गोर्खा, हजुर यो गोर्खा मनकामनावाला। हजुर यो चाहिँ गोर्खा मनकामनावाला। अब यो चाहिँ अब स्वादमा पनि एकदम लोकल टेस्ट हुन्छ।
हजुर।
अनि अब तपाईँको अब यो चाहिँ अब बाह्रमासेमा परेन, यो चाहिँ एक सालमा एकचोटि फल्ने भयो यो चाहिँ। अनि अब तपाईँको मुन्तोला कागतीहरू चाहिँ बाह्रमासेमा पर्छ, त्यो चाहिँ वर्षको अब दुई तिनचोटि फल्ने हुन्छ।
हजुर। जस्तै तपाईँहरूको यो नर्सरीमा चाहिँ सबभन्दा बढी के को बिरुवा बिक्री हुन्छ?
लगभग लगभग कमनै हुन्छ, कमन इन्डोर अलि बढी जान्छ।
ए इन्डोर बढी जान्छ, आउटडोर चाहिँ?
अनि अब आउटडोर पनि जान्छ, नजाने होइन। आउटडोर चाहिँ अब तपाईँको कस्तो भने आउटडोर भनेको बाहिर राख्ने भयो।
अह
यदि अब यो कसै कसै कस्टमरहरूको चाहिँ आफ्नो जग्गा जमिनहरू धेरै क्षेत्रफलमा छ भने चाहिँ अब अर्डर गरेर हुन्छ।
हजुर।
अब सुन्तला, मुन्तला, कागती, स्याउ, अब अम्बा इत्यादि सबै जाने भयो, नस्पाती, अब यिनीहरू जान्छ।
हजुर हजुर।
अब घरको लागि यसो गमलामा हो भने चाहिँ अलिकति कम जान्छ।
जस्तै यो के हो, यो जुनार हो?
यो जुनार हो हजुर, यो चाहिँ यो चाहिँ जुनार हो, यो चाहिँ यो पनि जुनार भयो, यो पनि जुनार भयो।
त्यो त अलिक फरक खालको देखिएको छ। हजुर हजुर।
यो चाहिँ अब तपाईँको यो सिजन वर्षको एकचोटि फल्ने यिनीहरू।
ए वर्ष एकचोटि मात्रै हो यो।
हजुर
जस्तै यसमा रोगहरू चाहिँ के के लाग्छ दाइ?
रोग भने चाहिँ तपाईँको त्यो यस्तै यस्तै टाइपको दानामा यस्तो टिका टिका लाग्ने पनि आउँछ एउटा रोग, अनि पातमा पनि टिका टिका लाग्ने आउँछ यस्तै यस्तै टाइपको रोग।
हजुर हजुर।
अनि तपाईँको पात अलिक खुम्चेर यसो बटारिन खोज्छ, त्यो पनि एउटा किराको रोग हो त्यो।
अह
अब यिनीहरू नै टाइपको हो। अनि अब कोही बेला यसो बोटमा ढुसी आउन सक्छ, अब त्यो चाहिँ हामीले हेरेर अब त्यो यसको वातावरण बुझेर अनि अब त्यसको अनुसारको औषधि उपचारहरू गर्नुपर्छ।
जस्तै यो घरमा पनि यो जस्तै जग्गा नहुनेको कौसीमा पनि गर्न सकिन्छ होला यो?
हजुर मजाले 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 सकिन्छ। यो त कौसी खेतीको लागि, किनभने यो त तपाईँको लोकल टाइपको छ भने अलिक ठुलो रुख हुने भयो। अब यो सबै हामीसँग त अहिले हाइब्रिडमा छ। यो हाइब्रिडमा भने चाहिँ अलिक सानो लगभग 10-12 फिटभन्दा हाइट हुँदैन।
हाइब्रिडमा।
अनि यिनीहरू चाहिँ यो हाइब्रिडमा चाहिँ कौसी खेतीकै लागि चाहिँ म्याचिङ चाहिँ कौसी खेतीको लागि विशेष गरेर त जमिनभन्दा कौसी खेतीको लागि राम्रो पनि हुन्छ। कौसीमा भनेको टपमा पनि भयो, यसलाई चाहिने घामको वातावरण पनि पुग्ने भयो, अनि कौसीमा सजावटी जस्तो पनि भयो, अर्ग्यानिक रूपमा युज पनि भयो।
हजुर।
त्यही भएर कौसी खेतीलाई मजाले हुन्छ।
जस्तै एउटै बोटमा यो कति जति चाहिँ फल्छन्?
अब त्यो चाहिँ यस्तो हुन्छ अब सर, कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ अब मलजल कति भनौँ न उसले कति खान पाएको छ। अब तपाईँको रुखो अब त्यसले मलजल खान पाएको छैन भने अलिक कम फल्ने भयो।
हजुर।
अब तपाईँको मलजल चाहिँ अब उसले पर्याप्त मात्रामा पाएको छ भने तपाईँको अब कमसेकम यत्रो बोट छ भने 8-10 दाना, 20 दाना, 25 दाना, अब ल योभन्दा अलिकति ठुलो छ भने 50 दाना मजाले फल्छ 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 मजाले।
हजुर। एउटै 50 दाना फल्छ, त्यो मजाले घरमा कौसीमा पनि मजाले फल्छन्।
हाम्रो यी भइरहेको बोटहरूमा पनि लगभग लगभग 30, 35, 50 दाना त प्रायमा सबैमा फल्छ सर।
हजुर। ए 50 दाना मजाले फल्छ। जस्तै रोगकै कुरा गरिराख्दाखेरि अघि तपाईँले भन्नुभयो, यसलाई चाहिँ कस्तो खालको औषधि प्रयोग गर्नुहुन्छ यसलाई?
मजाले फल्छ। यसलाई चाहिँ तपाईँको त्यही अब कीटनाशक औषधिमा चाहिँ अब तपाईँको लिक्विड झोलमा पाउँछ, औषधि पाउँछ।
अह
अब त भनौँ न पानीमा मिलाएर।
त्यो जैविक मल युज गर्नुहुन्छ कि विषादी प्रयोग गर्नुहुन्छ यसलाई?
हजुर
जैविक मल प्रयोग गर्नुहुन्छ कि विषादी प्रयोग गर्नुहुन्छ यसलाई?
होइन, हामीले एउटा किराको लागि चाहिँ विषादी नै प्रयोग गर्छौँ।
अह
तल अब त मलको लागि त मलै हो त्यो विषादीहरू, हामी मलको लागि चाहिँ विषादी हाल्दैनौँ। तर यो यसको लागि चाहिँ अब तपाईँको किरा लागेको छ यता छ भने चाहिँ हामी विषादी प्रयोग गर्छौँ।
हजुर। त्यो विषादी प्रयोग गर्दै राख्दाखेरि त नराम्रो होला नि त, फेरि त्यसले वातावरणमा असर गर्ला।
होइन त्यो त अब आवश्यकता होइन, सधैँ अब हामीले महिनामा डेढ महिनामा हाल्ने होइन, उसको आवश्यकता अनुसारले। अब किनभने हामीलाई पनि तपाईँलाई अब ज्वरो आएको छ भने पो सिटामल खानुहुन्छ, लगातार त सिटामल खानुहुन्न भने जस्तै यसलाई पनि कुन आवश्यकता छ त्यो आवश्यकता अनुसारले मात्रै दिन्छौँ।
हजुर
अब नचाहिन नि सक्छ, अब आवश्यकता अनुसारले उसको त्यो प्लान्टको विषयमा अथवा त्यो फलको विषयमा, फुलको विषयमा चाहिँ बुझेर मात्रै अनि दिनुपर्छ।
हजुर। सबै यसको उपचार आफैले गर्नुहुन्छ
मजाले गरिन्छ।
सबै? यो जस्तै तपाईँले तालिम लिनुभएको हो कि पहिला के हो यो?
तालिम भने लगभग लगभग पहिला खेती किसानी नै भइयो, त्यो भएपछि लगभग आधा आधी जति त बुझिन्छ।
भेटनरी खेती किसानी नै।
अनि त्योभन्दा थपमा चाहिँ अब आधा आधी किसानीमा बुझिँदाखेरिको बोट बिरुवा सम्बन्धी बुझियो भने अब यिनीहरूलाई हुर्काउने बढाउने, अब कुन भित्र राख्ने, कुनलाई के चाहिने भन्ने चाहिँ यो क्षेत्रमा आए पछाडि चाहिँ अनि त्यहाँबाट मात्रै बुझ्यो।
अह, पढेर पढेर भन्दा पनि पढेर सिक्नुभयो, व्यवहारिक ज्ञान चाहिँ।
पढेर भन्दा पनि यो चाहिँ व्यवहारिक गरेर नै सक्यो, यो गरेर नै पढेर भन्दा गरेर चाहिँ बढी सिक्यो।
अह, हजुर, ठिक छ। अब के के छ अरू हेर्दै जाउँ न। तपाईँको यहाँ अलिक फरक खालको पनि देखिरहेको छु मैले।
हजुर,
यो के हो यो रातो फलेको रहेछ, के हो यस्तो यो?
यो भन्नुभयो।
हजुर, हो हो।
यो चाहिँ तपाईँको आर्केसिडिया, यो चाहिँ सजाउने मात्रै हो सर। यो चाहिँ यो खाने ओर्ने त्यस्तो होइन, यो कसै कसैले चेरी हो के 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 भन्नुहुन्छ, तर होइन, यो चाहिँ सजाउने मात्रै हो।
ए सजाउने। हजुर। अँ, तर हेर्दाखेरि त वन काफल जस्तो देख्दो रहेछ यो, होइन?
हजुर, यो चाहिँ सजाउने मात्रै हो यो चाहिँ।
ए सजाउने मात्रै हो।
हजुर,
ठिक छ, के छ अरू देखाउनुहोस् यहाँ साइडपट्टि।
अब अरू भनेको तपाईँको अब समी यिनीहरू भइहाल्यो।
हजुर
अब यो एजेलिया भने यो पनि बाह्रमासे नै फुल्ने फुल हो, यो एजेलिया भन्छ यसलाई, यो बाह्रमासे नै फुल्ने भयो।
हजुर, इजिलिया।
अब यो फलफुलको भेराइटी यिनीहरू नै भयो, सुन्तोलाहरू, मुन्तोला।
हजुर, अह,
अब मुन्तोलाको चाहिँ यतातिर छन् बोट, मुन्तोलाहरू चाहिँ यिनीहरू भयो।
हजुर
अब यिनीहरू चाहिँ सुन्तोलाको भयो।
हजुर
अब यो तरकारीहरूका भेराइटीहरू पनि छन्, खुर्सानी, तिती करला, भ्यान्टा।
हजुर। त्यो के हो त्यो पहेँलो फलिरहेछ नि?
ए त्यो चाहिँ तपाईँको बिमिरो भन्छ नि सर, बिमिरो, त्यो तिहारतिर हो बिमिरो भन्ने चाहिँ त्यो हो, यो चाहिँ बिमिरो हो।
ए बिमिरो, यो तिहारमा पूजा गर्ने। हजुर हजुर। अह, ठिक छ। के छ भित्र पनि धेरै राख्नु भएको रहेछ।
भित्र इन्डोरहरू छन्।
हजुर,
अब यो चाहिँ अब भित्रको इन्डोरको अक्सिजन पर्याप्त मात्रामा प्राप्त हुने प्लानहरू हो।
यो सबै यहाँ भएको सबै इन्डोर मात्रै छ यहाँभित्र।
यहाँ भित्र भएको जति सबै इन्डोरै हो, आउटडोरको अब बाहिरै भइहाल्यो, यो चाहिँ सबै इन्डोरकै लागि छ यो।
हजुर हजुर। ओहो,
अब तपाईँको अब यिनीहरू अर्किडहरू भन्छ यसलाई, अब तपाईँको यो रबर प्लान्ट भन्छ, अब यसलाई चाहिँ सिङ्गोनियम च्याम्पियन्स भन्छ, यो चाहिँ मनी प्लान्टकै भेराइटी हो, यो भेराइटी ठुलोवाला हो यो।
हजुर हजुर, रबर प्लान्ट। ए मनी प्लान्टकै। हजुर हजुर।
अनि अब तपाईँको यो एन्थोरियम भन्छ, यो नि इन्डोर प्लान्ट होइन। हजुरले स्नेक प्लान्ट भनेर भन्नुभएको थियो, स्नेक प्लान्ट चाहिँ अब यिनीहरू स्नेक प्लान्ट भयो होइन, यो स्नेक प्लान्ट भनेको त्यो, यो यिनीहरू स्नेक प्लान्ट भयो।
ओहो, स्नेक प्लान्ट कहाँ छ देखाउनुहोस् त। ए हजुर हजुर
अब यो स्नेकै यिनीहरू नै भयो स्नेक प्लान्ट।
हजुर
अब यो युका ड्रेसिना भन्छ यिनीहरूलाई होइन।
हजुर हजुर
यो सबै इन्डोरै हो। यो पर्याप्त मात्रामा चाहिँ तपाईँको चाहिँ अक्सिजन दिने प्लान्ट भयो।
हजुर।
अब हेर्नु न, इन्डोरको लागि झप्प फुल्ने फुल, अब इन्डोरको लागि
ओहो, जस्तै यो हामीले झट्ट हेर्दाखेरि यो प्लास्टिकको फुल जस्तो देखिरहेको छौँ दाइ,
यो होइन, नेचुरल नै हो, यो नेचुरल नै हो।
है?
किनभने अब तपाईँको
तर हेर्नु कस्तो साइनिङ पनि आइरहेछ, हेर्दाखेरि कति आनन्द खालको।
अब प्लान्टहरू चाहिँ यो चाहिँ बाहिरबाटै आउँछ हामीलाई।
यो बाहिरबाट ल्याएर कुन देशबाट आउँछ दाइ यो?
अब यो चाहिँ थाइल्यान्डतिरबाट, अब तपाईँको चाहिँ अन्यत्र अरू अरू देशबाट नै आउँछ। अब यिनीहरू चाहिँ यसो हेर्दाखेरि प्लास्टिक जस्तो देखिन्छ, तर नेचुरल नै हो सर यो।
प्लास्टिक जस्तो देखिन्छ। हजुर, यो के के जातको हो यो अलिकति बताइदिनुहोस् न।
यो हामीसँग भएको जति सबै
यो पनि यहाँ फरक फरक भेराइटिजको देखिरहेको छौँ हामीले,
यो चाहिँ अब अर्किडको भयो, यो अर्किड भेराइटी
अर्किड भेराइटिज। यता फेरि अर्को पिङ्क खालको पनि देखियो, यता साइडमा रेड खालको।
भयो। यो जात एउटै हो, नाम एउटै हो यो, तर के भने कलरमा मात्रै फरक भयो, जात चाहिँ एउटै हो।
हजुर, अह,
अर्किड अब यसलाई पनि अर्किडै भन्छ, यसलाई पनि अर्किडै भन्छ, यसलाई पनि अर्किडै भन्छ।
हजुर।
जात चाहिँ तपाईँको एउटै हो, तर कलर मात्रै फरक हो यो।
जस्तै यहाँ के के पाइन्छ अरू, जस्तै इन्डोरको लागि, जस्तै कसलाई अब जस्तै यो हाम्रो भिडियो हेरे धेरैले हेर्नु होला, उहाँहरूले अब यो चाहियो मलाई भनेर भन्नु होला।
अब हजुर हजुर, इन्डोरको लागि अब तपाईँको यो एन्थोरियम भन्छ यसलाई, अब यसलाई पिसलिली भन्छ, यो पिसलिली हो यो।
हजुर हजुर हजुर।
अब यसलाई टेबल पाम भन्छ।
जस्तै यो त गाउँतिर हुने त्यो बाँको जस्तो देखिन्छ दाइ, के हो यो हेर्नुहोस् त।
होइन सर, यो चाहिँ अब तपाईँको गाउँतिर त्यस्तै क्वालिटीका देखिएला, तर पनि यिनीहरू नै जाति चाहिँ हुन्न।
हो
यो चाहिँ बाहिरबाट आउने, यो चाहिँ हाइब्रिड जात हो यो।
हजुर हजुर। भनेपछि थाइल्यान्डबाट आउने यिनीहरू सबै।
थाइल्यान्डतिरबाट नै आउँछ। हजुर,
हजुर, यो उता ल्याउनु कतिको सहज छ त फेरि?
यो त तपाईँको अब प्लेनबाट आउँछ सर यो होइन। अब प्लेनबाट आउँदाखेरि अब अर्डर अलि अगाडि नै गर्नुपर्ने हुन्छ, अलि लामै समय अगाडि।
हजुर हजुर
अनि अब अर्डर गरे अनुसारले चाहिँ अब हामीलाई कति पिस चाहिन्छ, के चाहिन्छ, कसरी चाहिन्छ भन्ने अर्डर गरे अनुसारको चाहिँ तपाईँको बाहिरबाट आउने हो यिनीहरू चाहिँ।
हजुर। जस्तै यहाँ जस्तै यसलाई भाँडाहरू पनि चाहिएला नि, जस्तै यसलाई राख्नलाई।
यिनीहरूलाई राख्नलाई त अब भाँडो, यिनीहरू त भाँडो बिना त कहाँ हुन्छ र।
हजुर हजुर।
अब बाहिरबाट आउँदा चाहिँ अलिक सानो
यो पनि तपाईँले उपलब्ध गराउनुहुन्छ, जस्तै किसानलाई चाहियो अथवा कुनै घरमा चाहियो भने?
हामीले उपलब्ध गराउँछौँ। यी बेच्न पनि राखिरहेको छ यिनीहरूको लागि।
हजुर, सबै बेच्न राख्नु भएको छ है।
बेच्न पनि यिनीहरू अब यो यी सबै पटहरू हो, यो यिनीहरू नै राख्ने पटहरू यिनीहरू।
हजुर। अह, यो चाहिँ कहाँबाट आउँछ दाइ यो?
यो हाम्रो बढी चाहिँ सर इन्डियाबाट आउँछ।
इन्डियाबाट आउँछ है।
हजुर, चाइनाबाट नै आउँछ, तर इन्डियाबाट पनि आउँछ।
हजुर हजुर। यहाँ चाहिँ के छ यहाँभित्र चाहिँ यस्तो, जस्तै यो के बाँधेको हो यसलाई फेरि यसरी यो लहरामा, जस्तै यो रबर प्लान्टमा के के को लागि यस्तो बाँध्नु भएको छ नि यो?
यो कुन चाहिँ सर भन्नुभयो? यो चाहिँ यस्तो छ, यो यसलाई स्ट्यान्ड दिया हो।
हजुर।
यो चाहिँ अब तपाईँको त्यसै छोडिदिँदाखेरि लर्केर जाने भयो भने अब यो यसको स्ट्यान्ड, यसलाई चाहिँ स्ट्यान्ड दिएपछि तपाईँलाई अब
अह। के त्यसलाई के भन्छ, कोकोपिट भन्छ कि के भन्छ त्यसलाई?
यो कोकोपिटकै हो, यो कोकोपिट भन्दा कोकोपिट होइन, धुलो हुन्छ तर यो नरिवलकै कोकोपिटकै प्रजातिहरू भनौँ न।
अह अह। नरिवलको जट्टाकै प्रजाति भनौँ न।
यो चाहिँ यो नरिवलकै प्रजाति हो, यो नरिवलको चोख्राकै हो के भन्छ अब यसलाई।
हजुर। अह अह।
अनि यो अब
जस्तै यसले के फाइदा हुन्छ यसरी राख्दाखेरि भन्नुहोस् त यसलाई?
यसलाई फाइदा चाहिँ कस्तो भने प्लान अब तपाईँको यो बेवारिसी छोडिदिँदाखेरि त लथालिङ्ग हुने भयो, यसको सो पनि नआउने भयो।
ओहो, लथालिङ्ग जाने भयो। अह।
अनि अब यसलाई एक सो ल्याउनलाई पनि, अनि अर्को कुरो यसलाई सपोर्टर पनि हो यो।
यो सपोर्टको लागि पनि त्यसले काम गर्यो।
सपोर्ट हजुर।
हजुर। के के छ अरू चाहिँ यहाँ चाहिँ तपाईँको विशेषता के छ अरू यसमा चाहिँ?
अरू अब तपाईँको अब अरू अब यसलाई मनिस्टेरा भन्छ यो। हजुर हजुर।
मनिस्टेरा कति ठुलो हुन्छ दाइ यो? कति ठुलो हुन्छ यो?
अब यो चाहिँ तपाईँको कस्तो छ भने आजभोलिको यो गर्मीको समयमा चाहिँ अलिक छिटो बढ्छ, जाडोमा चाहिँ अलिक कम बढ्छ यो।
ओहो।
यो चाहिँ अब तपाईँको यसलाई कति आकार राख्ने, बढेर चाहिँ यो जाने भयो, तर यसलाई कति आकार राख्ने, तपाईँले आकार कति साइजसम्म राख्दाखेरि चाहिँ तपाईँलाई म्याचिङ हुन्छ तपाईँको रुमभित्र भन्ने हिसाबले चाहिँ तपाईँले यो काटेर र फालिदिएर तपाईँको आफ्नो साइजमा राख्न नै सकिन्छ यसलाई चाहिँ।
हजुर। जस्तै यो रुमभित्र त जस्तै इन्डोर प्लान्ट भनियो यो होइन, तर रुमभित्र यति ठुलो राख्दाखेरि त फेरि ठाउँ त धेरै ओर्छ होला नि त्यसले फेरि।
हजुर हजुर। अब त्यो तपाईँको बेस हेरेर हुन्छ। अब तपाईँको बेसमा ठुलो प्लान्ट चाहिने छ भने अब बेस अनुसारको ठुलो प्लान्ट नै लाग्ने भयो।
हजुर हजुर।
अब तपाईँको सानो बेस छ भने सानो सानो अरू अरू पनि अब यही राख्नुपर्छ भन्ने भएन नि त। त्यसको ठाउँमा अब यो पिस लिली भयो, यो टेबल पाम भयो, यो ड्रेसिनाहरू भयो होइन।
हजुर हजुर।
अब तपाईँको चाहिँ अब स्नेक प्लान्टहरू, एन्थोरियमहरू, अब तपाईँको पिस लिली, अब इत्यादि हुन्छ। अब तिनीहरू अब तपाईँको स्पेस हेरेर कुन ठाउँमा कुन म्याचिङ हुन्छ भन्ने हिसाबले चाहिँ अनि अब तपाईँको त्यस्तरी चाहिँ राख्न मिल्ने भयो।
हजुर। जस्तै दाइ यो कृषिमा अनुदानको कुराहरू धेरै उठ्ने गर्छन्, वास्तविक किसानले अनुदान पाएनन् भन्ने पनि धेरै गुनासो छ।
हजुर हजुर हजुर।
जस्तै के छ तपाईँहरूकोमा यस्तो, जस्तै सरकारले अनुदान दिने, सरकार आफै फिल्डमा आएर हेरिदिने, त्यस्तो केही छ?
अब त्यो चाहिँ अनुदान चाहिँ त्यो एउटा टाइमर हुन्छ, जहिले नै अनुदान चाहिँ भन्ने हुँदैन।
अह।
अब त्यसमा चाहिँ त्यो फर्म खुल्छ, अब त्यसमा चाहिँ अब फर्म भरेर अब अनुदान के, अब अनुदान पनि अब सबै हामीलाई या पाउने प्लान जति सबै दिने पनि हुँदैन।
हजुर हजुर।
अनि अब हामी चाहिँ अनुदानमा भन्दा बढी चाहिँ खरिद बिक्रीमै लिएर आउँछौँ, अनुदानमा चाहिँ हामी त्यति लिएर आउँदैनौँ।
हजुर हजुर।
अनुदानमा चाहिँ अब लोकल टाइपको पनि हुन्छ। अब तपाईँको चाहिँ हाम्रो चाहिँ प्रायः चाहिँ यो हाइब्रिडमा हुन्छ, त्यसको कारणले गर्दाखेरि चाहिँ हामी खरिद बिक्री गरेरै लिएर आउँछौँ प्रायः।
हजुर।
अनि त्यसको कारणले गर्दा अनुदान चाहिँ हामीलाई ल ल खेती किसानी गर्नेलाई हामीले भन्नुपर्दाखेरि अनुदान चाहिँ पाउनुपर्छ, अनुदान पाउनुपर्छ।
यो अनुदान जस्तै अब त दुई तिहाईको सरकार छ, सबैले चाहेको सरकार, अब त कृषिमा आमूल परिवर्तन आउँछन् भनेर धेरैले भन्ने गर्छन्, तपाईँलाई चाहिँ के लाग्छ यसमा?
हजुर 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 हजुर। अब यो आमूल परिवर्तन आउँछ भने अब यस्तो हुन्छ, अब तपाईँको गर्ने र गराउनेमा भर पर्छ। गराउनेले कस्तो गर्छ, गर्नेले कस्तो गर्छ।
अह।
गर्नेले नै त्यो चासो लिन पर्यो, गराउनेले नै त्यो चासो लिनु पर्यो। त्यसको दुई कनेक्सन बिच चाहिँ अब त्यो हुने हो। अब मिल्न पर्यो, किनभने अब तपाईँको अनुदान मानव के अरे कृषि प्रधान देश, अब कृषि चाहिँ गर्न मैले चाहन नि पर्यो।
लिने र दिनेको दुइटाको कनेक्सन मिल्नु पर्यो। अह।
अब अनि मैले चाहँदाखेरि चाहिँ अब मलाई पर्याप्त मात्रामा के के चिज चाहिन्छ त्यो चाहिँ सरकारले उपलब्ध गराइदिन पर्यो। त्यसको कारणले दुईटाको कनेक्सन भयो भने चाहिँ यो सहजमा जान्छ। यदि मैले गर्न चाहेर मात्रै भयो नि भएन, उसले दिन चाहेर मात्रै पनि भएन। त्यसको कारणले चाहिँ
जस्तो तपाईँले भन्नु खोज्नुभएको जो वास्तविक किसान छ उसलाई अनुदान दिँदा त्यो खेर जाँदैन, जसलाई जबरजस्ती त किसान कृषि गर भनेर चाहिँ अनुदान दियो भने त्यो व्यर्थै जान्छ भन्नु खोज्नु भएको हो?
हजुर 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 होइन, मैले भन्न खोजेको चाहिँ तपाईँको अब यस्तो जुन कृषकको पनि एक कृषि सम्बन्धीको ज्ञान र कृषि गर्ने चाहना हुनु पर्यो, अनि उसको अब गर्ने क्षेत्रफल पनि हुनु पर्यो र अनि सरकारले चाहिँ त्यसको लागि चाहिँ त्यो वातावरण अनुसारको के लाग्छ, कुन कति हाइटमा, कति मौसममा, कस्तो मौसममा के हुन्छ भनेर चाहिँ सरकारले चाहिँ एक वातावरण ठाउँ अनुसारको बुझेर र अनुदान दियो भने चाहिँ कृषक पनि आफूमा एक व्यवसायी रूप हुने भयो, अब सरकारले पनि अनुदान दिए जस्तो भयो।
अह। अह।
अनि त्यसले गर्दाखेरि चाहिँ दुईजना दुईतर्फी एउटा कनेक्सन भयो भने चाहिँ तपाईँको यो कृषि चाहिँ उकासिएर जान्छ। त्यस कारणले चाहिँ अब तपाईँको यो हामी नेपाल कृषि प्रधान देश भने जस्तै त्यसरी चाहिँ अब तपाईँको जागरुक हुनु पर्यो, कृषक पनि हुनु पर्यो र नेपाल सरकार पनि हुनु पर्यो।
अह। जस्तै धेरैले किसानले गुनासो छ, वास्तविक किसानले अनुदान पाएनन्, जसले झोलामा कृषि गर्छ उसले अनुदान पायो भन्ने गर्छन्।
हजुर हो, अब तपाईँको यस्तो हुन्छ, सरकारले अनुदानहरू त ल्याइराख्छ, धेरै किसिमका धेरै थरीका धेरै समयमा ल्याइराख्छ अनुदान चाहिँ।
हजुर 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 हजुर।
अब तपाईँको हो, अब अनुदान आउँछ, सबै कृषकले पाउँदैनन्।
ओहो
अब त्यो चाहिँ बिच बिचमा घुसपेस भयो भन्ने कृषकको भनाइ छ।
ओहो
त्यसले गर्दाखेरि पर्याप्त मात्रामा आएको अनुदान चाहिँ कृषकले नै उपभोग गर्न पाओस्, मेरो भनाइअनुसारले चाहिँ कृषकले नै त्यो उपभोग गर्न पाओस्, जति सरकारले अनुदान पाउँछ त्यो चाहिँ कृषकले गर्न पाओस् भन्ने मेरो भनाइ छ।
ओहो। जस्तै किसानले नै कृषि अनुदानको उपभोग गर्न पाउनु पर्यो, राज्यले वास्तविक किसान पहिचान गर्नु पर्यो।
हजुर पर्यो। त्यही त, राज्यले चाहिँ किसानको पहिचान गर्नु पर्यो, अनुदान राज्यले लिनु पर्यो, कृषकलाई दिनु पर्यो।
जस्तै अब वास्तविक किसान त राज्यले अहिलेसम्म त पत्ता लगाउन सकेका छैन।
हजुर
जसले झोलामा कृषि गर्छ उसले मात्रै पैसा पाइरहेको देखिएको छ।
हजुर हो, त्यही त हामीले अहिले हो त्यही सर्वसाधारण नर्मल्लीलाई
जसको मन्त्रालयमा पहुँच छ।
हो, जसको पहुँच छ, मानव अलिकति जो अलिक बाटो टाटो छ, जसको चाहिँ नजिकको मान्छेहरू छ, त्यसलाई चाहिँ ल अनुदान आउँदैछ है, त्यहाँ फर्म भर है भन्ने त्यस्तो हिन्स हुन्छ। अब हामी सर्वसाधारण जस्तालाई चाहिँ मानव एउटा त्यो थाहा पनि नभएको हुनसक्छ, त्यो भित्रभित्रैबाट चाहिँ अनुदानहरू कताबाट कहाँ पुग्छ भन्ने थाहा हुन्न। त्यसले गर्दाखेरि चाहिँ कृषकहरू सानादेखि ठुलासम्मले चाहिँ यो सबै बराबर हो कृषक, तर गर्न चाहन चाहिँ पर्यो, त्यो चाहिँ सबैलाई बराबर हुनु पर्यो।
हजुर। जस्तै किसानको लागि सुधारको लागि सरकारले चाहिँ के गरिदियो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो कृषि अनुदानको लागि चाहिँ अब मान्छेले पशुपालन फार्म गरेको छ भने त्यसलाई चाहिने मेसिनरीहरूदेखि लिएर अब अलिक धेरै सङ्ख्यामा पशु पालेको छ भने त्यसलाई दुध दुहुने मेसिनदेखि लिएर अब त्यसलाई चाहिँ अब तपाईँको चाहिँ घाँस दाउराहरू हुन्छ नि, जति जति यो चाहिँ काट्ने कुट्याउने मेसिनहरू उपलब्ध गराइदिनु पर्यो।
मेसिन उपलब्ध गराउनु पर्यो।
अनि अब खेती किसानलाई गर्ने छ भने औजारहरूको उपलब्ध गराइदिनु पर्यो, बिउहरूको गराइदिनु पर्यो। यस्तै अब ट्रेन लाएर गर्ने छ तरकारी खेतीको लागि भने टनेलाको व्यवस्था गराइदिनु पर्यो। अब तपाईँको यस्तै नर्सरी गरेको छ भने प्लानहरू कहाँ सहुलियत हुन्छ, ओरिजिनल प्लान अब डुप्लिकेट प्लानहरू धेरै किसिमका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ राम्रो राम्रो प्लानहरू चाहिँ खरिद बिक्री खरिद गरी गराइदिनु पर्यो। म चाहिँ अब त्यही भन्न चाहन्छु।
जस्तै किसानको डाइरेक्ट पहुँच सरकारसँग पुगोस् भन्ने त्यस्तो चाहना छैन तपाईँको? किसानसँग सरकारसँग किसानको डाइरेक्ट पहुँच पुगोस् भन्ने चाहना छैन?
हजुर होइन, त्यो त किन नहुनु। अब त्यो मैले अहिले तपाईँको अनुदानको विषयमा अहिले पनि भने, सर्वसाधारणदेखि अब तपाईँको अलिक ठुलो पहुँचसम्मको आफन्त जनलाई मात्रै होइन, सर्वसाधारणलाई पनि थाहा हुनु पर्यो क्या। त्यो चाहिँ अब अलिक बाठा टाठा अलि नेताहरू मानौँ न, त्यसको नजिकको माध्यमलाई भन्दा हामी सर्वसाधारण सानादेखिको त्यो ठुलो सामानकोमा चाहिँ बराबर हुनु पर्यो र सबैलाई खबर भएर सबैले चाहिँ थाहा पाउनु पर्यो।
जस्तै अब यो भिडियो हेरिराख्ने दर्शकहरूलाई तपाईँ अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा चाहिँ के भने यो हामी कृषि प्रधान देश, एक हामी शिक्षा त आफ्नो ठाउँमा शिक्षा कसैले ठुलो गरे होला, कसैले सानो गरे होला, हामी कृषि प्रधान देश भएको कारणले गर्दाखेरि आफ्नो शिक्षाको तरिकाले पनि शिक्षा रूपमा गइराख्नु पर्यो।
हजुर।
र यो खेती किसानी जुन यो नर्सरीदेखि लिएर र बाली नाली यता जति छ नि, त्यो चाहिँ हामीले चाहिँ एक नियमावली रूपमा चाहिँ हामीले चाहिँ यो गर्दै जानु पर्यो। हामीले मेहनत गर्न छोड्नुहुन्न, खेती किसानले मेहनत गर्न छोड्नुहुन्न। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले मेहनत गरे अनुसारको चाहिँ यो कृषिलाई चाहिँ हामीले उच्च तहमा लिएर जानुपर्छ भन्ने छ।
जस्तै तपाईँको यो फार्म कहाँ छ?
हजुर
अब जस्तै कसैले फोन गर्नु पर्यो भने त्यसको लागि के छ व्यवस्था?
हजुर, कसैले फोन गर्नु पर्यो भने चाहिँ अब यो चाहिँ अहिले खुमलटार भन्छ यहाँ चाहिँ खुमलटार को स्वर्णिमा नर्सरी, अब युलियम्स स्कुलको नजिकै।
हजुर।
कसैले कल गर्नुहुन्छ भने अब कसैले बोर्ड हेरेर, बोर्ड छ यहाँ बाहिर, बोर्डमा चाहिँ नम्बर पनि लेखेको छ, अब त्यो बोर्डमा हेरेर पनि कन्ट्याक्ट हुने भयो। कार्डहरू छ, अब यहाँ आउनुहुन्छ भने त कार्ड दिएर पनि पठाइदिन्छौँ।
ओहो।
अब त्यसले गर्दाखेरि चाहिँ अब बोर्ड र ठाउँ एरिया चाहिँ खुमलटार स्वर्णिमा नर्सरी।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।